हामी धेरै शेर सदस्य साथीहरू लगायत सञ्चालक साथीहरूको ठुलो प्रयासले 25 वसन्त पार गरेर यो सहकारी अझ भन्दा यो मात्र नभइकन हामीसँग रहेको हिजोको महादेव दुग्ध सहकारी र बचत सहकारी मर्ज भएर नवयुग कृषि सहकारी भएको छ। साथीहरू, हामी सहकारीमा त लागेका छौँ, तर अझै पनि हामी सहकारीको मर्म र भावना अनुसार चल्न सकेका छैनौँ। त्यसको लागि म शेरधनी महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, सहकारीले केवल बचत गर्ने, ऋण लिने मात्र होइन, हामीले सहकारीको मर्म र भावना अनुसार व्यवसाय गरेर रोजगारी दिने सामूहिक रूपमा हाम्रो कृषि सहकारी भएको हुँदाखेरि कृषिमा, पशुपालनमा, सामूहिक खेतीदेखि पशुपालन गर्नमा हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि सहकारीले आर्थिक सहयोग गरिराखेको छ र अझै पनि विभिन्न ब्याङ्कहरूसँग हातेमालो गरेर यहाँहरूलाई पर्ने आर्थिक अभावलाई सहकारीले सहयोग गर्छ। तर हामी काममा अगाडि बढ्नु पर्यो र साथै आजका हाम्रा प्रमुख अतिथि प्रदेश सांसदहरू दुई दुईजना हुनुहुन्छ, प्रमुख अतिथि र विशिष्ट अतिथि। म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, सहकारीहरूलाई अझ व्यवस्थित लैजानको लागि प्रदेशबाट पनि विशेष खालका कार्यक्रमहरू ल्याएर रोजगारीका अवसरहरू सिर्जना गरेर हाम्रा युवाहरू बाहिर जान नपर्ने, यहीँ आफ्नै ठाउँमा बसेर व्यवसाय गरेर आर्थिक उपार्जन गर्न सक्ने योजनाहरू आउन्। साथसाथै हामीसँग हाम्रो सरकार, स्थानीय सरकारका मेयर, प्रवक्ता लगायत वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। अवश्य पनि नगरको बजेटमा सहकारीहरूलाई विशेष प्राथमिकताका साथ राखेर सहकारीलाई अगाडि बढाउन र यो नगरमा आवश्यक पर्ने वस्तुहरू यहीँ उत्पादन गरेर बाहिर सप्लाई गर्ने समनको योजना बनाएर हाम्रा जनप्रतिनिधिहरू अगाडि बढ्नु नै छ। र कृषि सहकारी, हामी सहकारीमा लागेका अहिले 1400 छौँ भने अझ त्यहाँ व्यवसायहरू हुँदो रहेछ, व्यवसाय गर्न पाइँदो रहेछ भनेर अन्य साथीहरू पनि हाम्रो सहकारीमा आबद्ध हुने र हाम्रो क्षेत्र पनि ठुलो भएको छ। कमसेकम एउटा नमुना सहकारी पाल्पामा नवयुग कृषि सहकारी बन्न सकोस् भन्ने शुभकामना र मलाई पूर्व अध्यक्षहरूको तर्फबाट बोल्न दिनुभएकोमा आयोजकहरूलाई धन्यवाद सहित यो।
पालिका वडा नम्बर 7 निवासी तपाईँ श्री कमला बोगटीज्यूले यस संस्थामा वर्तमान समयसम्म पनि कुशल कर्मचारीको रूपमा कार्य सम्पादन गर्नुभएकोले संस्थाको 25औं स्थापना दिवसको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। हरिप्रसाद पाण्डे कार्यकारी प्रमुख, मुक्तिराम भूषाल सचिव, महेश्वर पन्त अध्यक्ष, नारायण आचार्य प्रमुख अतिथि। यो बेहोरा हो, सबै पढेर साध्य हुँदैन, यो बेहोरा मात्रै पढाएँ। र कृष्ण कुमारी पाण्डे, अब यो अलिकति फरक बेहोरा छ। पाल्पा जिल्ला तानसेन नगरपालिका वडा नम्बर निवासी तपाईँ श्रीले यस संस्थाको एक कार्यकाल सदस्य पदमा रही खुमबहादुर विकको कोही परिवार हुनुहुन्छ? माया राउत एक कार्यकाल उपाध्यक्ष र एक कार्यकाल सदस्य पदमा रही काम गर्नुभएको। थपडी सम्मान गरिदिनुहोस् न, यत्रो योगदानको मूल्याङ्कन संस्थाले गरेको छ। माधव गेवाली संस्थापक सञ्चालक सदस्य। सावित्रा ढकाल, सावित्रा ढकाल। सत्यमोहन सापकोटा एक कार्यकाल व्यवस्थापक तथा एक कार्यकाल सञ्चालक समिति सदस्य, अहिले पनि संस्थामा कार्यरत हुनुहुन्छ। बाबुराम पाण्डे सञ्चालक समिति सदस्य एक कार्यकाल समिति सदस्य। रङ्गनाथ नेउपाने 3 कार्यकाल सञ्चालक समिति सदस्य अहिले पनि हुनुहुन्छ उहाँ। यो अहिले भएर दिएको होइन, योभन्दा अगाडि 3 कार्यकाल योगदान पुर्याउनु भएको भएर। खड्गबहादुर थापा सञ्चालक समिति सदस्य। ईश्वरी प्रसाद भण्डारी सञ्चालक समिति सदस्य। दुर्गा प्रसाद बस्याल एक कार्यकाल सदस्य। रामजी नेपाल, रविन्द्र बस्याल अहिले पनि कार्यरत हुनुहुन्छ।
शान्ति घिमिरे उहाँ बाहिर हुनुहोला, छोराछोरी आएको भए यो लिइदिन अनुरोध छ। हेमबहादुर सोमई तानसेन 8। गोपाल बहादुर आले, हिमलाल पङ्गेनी यो दुई कार्यकाल सदस्य पदमा कार्यरत, अहिले पनि बहाल हुनुहुन्छ। रुद्रनाथ घिमिरे लेखा समिति सदस्य पदमा रही काम गरे बापत। तानसेन 7 निवासी कमला नेउपाने, निर्मल राणाभाट दुई कार्यकाल सञ्चालक समितिमा रही काम गर्नुभएको। उहाँहरूलाई अहिले काम गरे भनेर होइन, विगतको स्मरण गरेर मूल्याङ्कन गरेर दिइया चाहिँ फेरि आफै पदमा बस्ने आफै सम्मान लिने भन्ने भ्रम चाहिँ नपरोस्। टिकाराम पौडेल, मोहनीलाल भट्टराई तानसेन 10 तेलगा। ल मोहनलाल भट्टराई यहाँ छ। श्री लक्ष्मी नेपाल, मुक्तिराम भूषाल 3 कार्यकाल सञ्चालक समिति सदस्य, 2 कार्यकाल लेखा समिति संयोजक। ढाकामाया बाकावल अहिले यो स्वर्ण महोत्सवको अवसरमा महत्त्वपूर्ण योगदान पुर्याए बापत। जमुना प्रसाद भट्टराई यो स्वर्ण महोत्सवको महत्त्वपूर्ण योगदान पुर्याए बापत। कृष्ण प्रसाद नेपाल 2 कार्यकाल उपाध्यक्ष र 1 कार्यकाल सदस्य। कमला बस्याल 2 कार्यकाल उपाध्यक्ष र 3 कार्यकाल सदस्य।
लोचन प्रसाद तिमल सिन्हा एक कार्यकाल लेखा समिति संयोजक र एक कार्यकाल सदस्य, 10 नम्बरका वडा अध्यक्ष। भीमदेव बस्याल एक कार्यकाल व्यवस्थापक र एक कार्यकाल कोषाध्यक्ष। जगदीश प्रसाद शर्मा एक कार्यकाल सञ्चालक। लक्ष्मण प्रसाद कोइराला एक कार्यकाल कोषाध्यक्ष, 3 कार्यकाल लेखा समिति संयोजक। शारदा जीएम एक कार्यकाल लेखा समिति संयोजक। सुन्दरी देवी गैरे एक कार्यकाल उपाध्यक्ष, 2 कार्यकाल लेखा समिति सदस्य। राधा रञ्जन एक कार्यकाल उपाध्यक्ष र 5 कार्यकाल सदस्य। भूपति पन्थी 2 कार्यकाल उपाध्यक्ष। भूपति पन्थी पूर्व उपाध्यक्षदेखि लिएर सञ्चालक सदस्यको नामावली लिए। नआउनुहुने महानुभावहरूलाई खबर पुर्याइदिनु होला, यो संस्थामा सुरक्षित रहनेछ। धेरै मान्छेको बिचमा लिँदा अलग्गै मजा हुन्थ्यो होला, अलिकति सानो हुन्थ्यो होला, तर एक्लै आउनु भए पनि यो संस्थाले प्रदान गर्ने।
अत्यन्त नै सफल रूपमा सञ्चालन भएको सहकारी मध्येहरूमा बचत तथा ऋण सहकारी संस्था मात्रै हो कि जस्तो मलाई अनुभूति भएको छ। अरू सहकारी संस्थाहरू जुन लक्ष्य उद्देश्य थियो ती लक्ष्य उद्देश्यहरूबाट प्रेरित नभएको देखिएको छ। हामीले कृषकहरूका दुखीहरूका पैसा जम्मा गरेर गाउँमै लगानी गरेर परेका कर्जहरूलाई टार्दै आएका छौँ, तर नेपाल सरकारबाट हामीलाई कुनै पनि सुविधा दिए जस्तो मलाई लागेको छैन। सुविधा ब्याज दरमा सहकारी संस्थाहरूलाई रकम उपलब्ध गराएर सहकारी संस्थाहरूलाई दरिलो बनाउने र आय आर्जन तथा स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गर्न यदि स्थानीय निकाय नेपाल सरकारले त्यो पहल गर्यो भने हामी सम्पूर्ण खाई नखाई अनिवार्य बचत गरेका रकमहरूबाट पनि लगानी गर्न सकिने अवस्था रहन्छ। तसर्थ मैले यहाँ के भन्न चाहेँ भन्दाखेरि राष्ट्रबाट पनि हाम्रो यो बचत तथा ऋण सहकारी संस्था लगायत अन्य प्रकृतिका सहकारीहरूलाई पनि सहयोग गर्नुपर्ने देखिन्छ। र यहाँ लामो समय नलिने भन्ने उद्घोषकज्यूबाट भइसकेको हुँदा म पुनः यस नवयुग कृषि सहकारी संस्था लिमिटेडको उत्तरोत्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दै।
म मञ्चमा आमन्त्रित गर्दछु।
सन्तोष बस्याल सञ्चारकर्मी पनि हुनुहुन्छ, सूर्योदय टेलिभिजन, यो टेलिभिजनका घर परिवारका मान्छे आइदिनु होला, नभए यहाँ हाम्रो सञ्चारकर्मी भाइ लिइदिए पनि हुन्छ।
आमा आउनुभएको रहेछ। श्री लक्ष्मी नेपाल। ल महिलाहरूलाई प्रेरित गर्ने गरी रगत दिए मरिन्छ कि भन्ने छ, कतिमा मरिँदो रहन्छ। मनिष पन्त, हाम्रो अध्यक्ष महेश्वर पन्तका छोरा डाक्टर पढ्दैछन्, एमबिबिएस पढ्दैछन्। भोलाराम डुम्रे, चन्द्रकान्त नेउपाने, सोमबहादुर आले, उहाँलाई पनि हाम्रो कार्यक्रममा अत्यन्त सहयोग गर्ने इच्छा जाग्यो। जगतबहादुर बानगरे, सोमबाबा आले। अघि यहाँ संयोगले दायाँ बायाँ भएर छुटेछ। पूर्व लेखा समिति संयोजक श्रीकृष्ण पाण्डे, वर्तमान लेखा समिति संयोजक श्रीकृष्ण पाण्डे। पूर्व कोषाध्यक्ष देवी नेउपाने, पूर्व व्यवस्थापक राजकुमार गैरे, सावित्री अधिकारी, प्रदीप खनाल रक्तदान कार्यक्रमको संयोजकको भूमिका निर्वाह गरेकोमा उपाध्यक्ष प्रदीप खनाल, ध्रुवराज भण्डारी, सुस्मिता बस्नेत रक्तदान कार्यक्रममा त्यो मेडिकलको टोली, प्राविधिकको टोलीकै सदस्य, मेडिकल कलेजका स्टाफ प्रजिस बज्राचार्य, यो प्राविधिक टिमका मान्छे, कुमार राणा।
आउँछ। समान उद्देश्य, समान चाहिँ कर्तव्य, समान अधिकार, समान प्रतिफल र एउटै चाहिँ आर्थिक अवस्था रहेका सबै चाहिँ सहकार्यमा काम गरी उद्देश्य हासिल गर्ने सहकारीको चाहिँ मुख्य मर्म हुन आउँछ। यसै यही भन्दै गर्दा मलाई चाहिँ एउटा सहकारीको इतिहास चाहिँ भन्न मन लाग्यो। सन् 1844तिर 40तिर बेलायतको रोचडेल भन्ने ठाउँमा चाहिँ ठुलो भुकमरी भएको थियो र त्यो भुकमरी चाहिँ एकल प्रयासले व्यक्तिगत प्रयासले त समाधान हुन्थेन। त्यति बेला चाहिँ त्यहाँका चाहिँ 28 जना मान्छेहरू 28 पाउन्ड लगानीले चाहिँ सुरु गरेर त्यसै चाहिँ पहिलो सहकारी चाहिँ बनेको भन्ने चाहिँ पढ्न पाइन्छ। र त्यसले पनि के जनाउँछ भन्दाखेरि एकल प्रयासभन्दा समूहगत प्रयासमा काम गर्दाखेरि बढी प्रभावकारी हुने हो। र अघि यहाँ भन्दै हुनुहुन्थ्यो, एउटा गीतमा पनि मैले सुने, थोपा बचत गरौँला, थोपा थोपा बचत गरौँला र रमाउला भन्ने कुरो। त्यो गीत साह्रै चाहिँ म त्योबाट प्रभावित भएँ। वास्तविकमा त्यही अनेकतामा एकता भने जस्तै सबै चाहिँ मिलेर सहकार्य र सहकारितामा आबद्ध भएर काम गर्दा पक्कै पनि राम्रो हुन्छ। र कृषि ज्ञान केन्द्रको चाहिँ प्रतिनिधि भएर भन्दै गर्दा हाम्रो चाहिँ एउटा कागती मिसन भन्ने कार्यक्रम छ। त्यो कागती मिसन कार्यक्रममा समूह सहकारीहरू त्यसमा चाहिँ 1 हेक्टर 200 रोपनी क्षेत्रफल छ भने तपाईँहरू चाहिँ त्यसबाट चाहिँ लाभ लिन सक्नुहुन्छ। अब त्यसको चाहिँ म्याद पनि सकिँदैछ, करिब 15 दिन जति बाँकी छ। र अन्य कार्यक्रमहरूको चाहिँ आज अन्तिम म्याद थियो, जस्तै अब रेशम सम्बन्धी, मौरी सम्बन्धी देखि लिएर मागमा आधारितदेखि लिएर नवीनतम सिँचाइकादेखि लिएर त्यस्ता कार्यक्रमहरू थिए। सम्भवतः उहाँ तपाईँहरूले चाहिँ आवेदन भरिसक्नुभयो होला। अब बाँकी रहेको कार्यक्रम कागती मिसन छ, करिब 15 दिन जति बाँकी छ। तपाईँहरू सहकारी, त्यसमाथि कृषि सहकारी भएको कारणले गर्दा त्यसबाट लाभ लिनुहोस् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु। र तपाईँहरूको सहकारीको नाममै नवयुग 25 वर्षको इतिहास भइसकेको र अब यो चाहिँ युगै युग युग चलोस्, अर्को युगमा जाओस् भन्ने चाहिँ शुभकामना पनि दिन चाहन्छु। अघि चाहिँ पूर्व वक्ता अब कसैले भन्नुभएको थियो, कपाल कालो हुँदादेखि चाहिँ आएको होइन, गाला चाहिँ रसिला हुँदादेखि चाहिँ आएको, अहिले चाहिँ गाला च्याउरी पर्ने र कपाल फुल्दासम्म हाम्रो चाहिँ निरन्तरता साथ रहिरहेको छ भन्नुभएको छ। र त्यसरी नै तपाईँहरूको साथ युग युग नवयुग भनेपछि अझ नयाँ नयाँ युगमा पनि जाओस् भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
बेहोरा एउटै छ। म लक्ष्मी ब्याङ्क लिमिटेड हामीलाई आर्थिक सपोर्ट गर्ने लक्ष्मी ब्याङ्क लिमिटेडका प्रमुख एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाको, यस क्षेत्रको गहनाको रूपमा रहेको लुम्बिनी मेडिकल कलेज हामीलाई विभिन्न क्षेत्रबाट सहयोग गर्ने लुम्बिनी मेडिकल कलेजलाई हामी यहाँ सम्मान गरिरहेका छौँ। लुम्बिनी मेडिकल कलेजका प्रमुख एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैले यहाँ हाम्रा लुम्बिनी मेडिकल कलेजका भाइस चेयरम्यान श्री रामप्रसाद पोखरेल सरलाई देखिरहेको छु। उहाँलाई यो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीलाई आर्थिक संरक्षण अथवा आर्थिक रूपमा सपोर्ट गर्ने ग्लोबल आइएमई ब्याङ्क प्रवास शाखालाई पनि हामीले सम्मान गरिरहेका छौँ। ग्लोबल आइएमई ब्याङ्क प्रवास शाखाका प्रबन्धक माधव सरलाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो सहकारी संस्था कृषि सहकारी संस्था भएको कारणले भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रबाट हामीले विभिन्न प्रकारका आर्थिक तथा प्राविधिक सहयोगहरू लिइरहेका छौँ। त्यसै कारण हामीले उहाँलाई पनि सम्मान गर्न गइरहेका छौँ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रतिनिधि युवराज गेवाली सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ तरकारी जोन पाल्पाका प्रमुख एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीलाई आर्थिक कारोबारमा सपोर्ट गर्ने लुमन्ती आवासका लागि सहयोग समूह काठमाडौँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ र सम्मान ग्रहण गर्न आइदिनु हुन म यस योगदान गर्नुभएको यस संस्थालाई उहाँलाई सम्मान ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तालीलाई कन्जुसाइ नगरिदिनु, किनभने उहाँहरूले गर्दा नै यो संस्था आज यहाँसम्म आएको छ। र यसै गरी यस संस्थालाई हाँक्ने क्रममा र दुईटा रहेका संस्थाहरूलाई एकै ठाउँमा गराउन एकीकरण प्रक्रियामा ठुलो अहम भूमिका खेल्नुभएका हाम्रा मोहनलाल गैरेज्यू दुई कार्यकाल अध्यक्ष पदमा रही र संस्था एकीकरण प्रक्रियामा पुर्याउनु भएको अतुलनीय योगदानलाई कदर गर्दै यो सम्मान प्रदान गरिएको छ। उहाँलाई ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यो संस्थालाई अतुलनीय योगदान पुर्याउनु भएको छ, उहाँलाई पनि सम्मान ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 2052 सालमा महादेव बहुउद्देशीय सहकारी संस्थाको नाउँमा संस्था दर्तादेखि लिएर संस्था स्थापना गर्नुभएका हाम्रा अहिले उहाँ हामी सामु हुनुहुन्न, हाम्रा दाजु संस्थापक अध्यक्ष श्री कृष्णबहादुर राउतलाई यो मरणोपरान्त यो सम्मान पत्र प्रदान गरिएको छ। उहाँ यसै गरी यसै संस्थाका कालको योगदानको कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ महेश्वर पन्तज्यू।
गर्दाखेरि अप्ठ्यारो भयो, नत्र भने स्थानीय तहमा पनि कलाको चाहिँ प्रस्फुटन होस् भन्ने चाहना हो। प्रमुख भएका नाताले उहाँका विभिन्न कार्यक्रम हुन्छन्। उहाँ योभन्दा अगाडि नै जानु खोज्नु भएको थियो, हामीले अलिकति अल्मल्याउँदै राख्यौँ। अर्को पनि कार्यक्रम छ, हाम्रोभन्दा अगाडि पनि थियो, हामीले यो अन्यथा लिनु हुँदैन। त्यो कार्यक्रम पनि भेट्ने गरी।
मैले के देखेँ भने यो संस्थाप्रति संस्थालाई स्थापना गर्ने शेरधनीहरूको जुन किसिमको एउटा आत्मिक सम्बन्ध छ, जुन किसिमको माया छ, यो संस्थाको सफलताको चुरो कुरो भनेको त्यही नै हो। संस्थासँग पैसा हुन्छ, तर यदि संस्थामा संस्थापकहरूको र लगानीकर्ताहरूको माया भएन भने त्यो बेलगाम हुन सक्छ र त्यसले आफ्नो लाइन छोडेर अन्तै जान सक्छ। सायद तपाईँहरूको मायाले गर्दाखेरि, तपाईँहरूको समर्थन, तपाईँहरूको अगाध विश्वासको कारणले गर्दाखेरि नै यो नवयुग सहकारी संस्था तानसेन नगरपालिकाको अग्रणी सहकारी संस्थामध्ये स्थापित हुन सफल भएको छ। आदरणीय उपस्थित महानुभावहरू, मैले सहकारीको सन्दर्भमा यहाँहरूसँग धेरै बोल्नु पर्ला जस्तो लागेको छैन, किनभने तपाईँहरू यो अभियानमा, यो आन्दोलनमा 25 वर्षसम्म लाग्दाखेरि यस्तो धेरै उकाली ओह्रालीहरू, धेरै समस्याहरू, धेरै कुराहरू झेल्दै झेल्दै आउनुभएको छ र आफैले एउटा नयाँ किसिमले नयाँ आन्दोलनको रूपमा, सहकारी संस्था होइन कि एउटा नयाँ आन्दोलन र अभियानको रूपमा यसलाई ल्याउनु भएको छ। र यसको ज्वलन्त उदाहरण भनेको के भने हामी छरिएर रहेर हुँदैन, हामी एकीकृत भएर जानुपर्छ, हामी एकाकार भएर जानुपर्छ, सँगै मिल्यो भने त्यसको उपादेयता रहन्छ भन्ने कुरा धेरै अगाडि यहाँहरूले महसुस गर्नुभएको छ। र त्यति मात्र होइन, अहिले सहकारी त धेरै छन्, तर सहकारी संस्था खोल्ने नाममा हाम्रो मुलुक सुहाउँदो, हाम्रो मुलुकको अर्थतन्त्र, हाम्रो मुलुकको सामाजिक एउटा अवस्थाले सुहाउँदो किसिमको सहकारी भन्दा पनि धेरैको ध्यान सजिलो सहकारी भन्न चाहन्छु मैले, बचत तथा ऋण सहकारी संस्थामा नै केन्द्रित हुनु र बचत सङ्कलन गर्दाखेरि आफू सहकारी भएको सम्झने खालको प्रवृत्तिहरू रहेको सन्दर्भमा यो सहकारी संस्थाले आफूलाई एउटा विशिष्टीकृत सहकारीको रूपमा, कृषि सहकारीको रूपमा स्थापना गर्न सक्नुभएको छ। यो स्वयंमा एउटा सफलताको कुरा हो। यो सफलताले अब यो सफलतालाई 25 वर्ष भइसकेको रहेछ। यसले अब जनस्तरमा हरेक व्यक्ति, हरेक परिवारमा सहकारीको भावना, कृषिको भावना र कृषिलाई निर्वाहमुखीबाट व्यवसायीकरण गर्ने दिशामा अब एउटा नीति निर्माण गर्न जरुरी छ, अब छलफल गर्न जरुरी छ र कृषिलाई अब हामीले व्यवसायीकरण गर्न जरुरी छ। किनभने हाम्रो मुलुक कृषि प्रधान देश भनिएको छ, तर हामीले कृषि उत्पादनहरू पनि परनिर्भरतातिर अगाडि बढिराखेको सन्दर्भ छ। त्यसकारणले पहिलो आवश्यकता भनेको यो मुलुकको जनतालाई समृद्ध बनाउने भने, यो मुलुकको जनतालाई सुखी बनाउने भने, राष्ट्रलाई समृद्ध बनाउने भने हामीले कुनै एउटा विषयबाट आत्मनिर्भर हुनुपर्छ र त्यसको सबैभन्दा महत्त्वपूर्ण भनेको कृषिमा आत्मनिर्भर हुन जरुरी छ। चाहे त्यो अन्नबाली होस् या तरकारी होस् या दुध होस् या मासुजन्य पदार्थ होस्, हामीले त्यसमा आत्मनिर्भर भयौँ भने हामीले एउटा सम्पन्नताको दिशामा, हामीले सुखी नेपाली हुने दिशामा एक फड्को मार्न सक्ने अवस्था रहन्छ। अहिलेको सन्दर्भमा कुरा गर्ने भने हाम्रो नेपालमा सहकारी संस्थाहरू प्रशस्तै खुलेका छन्, प्रशस्तै रहेका छन् र अहिले सहकारी संस्था एउटा सानो कोठामा धेरै मान्छे रहँदाखेरि अक्सिजनको कमीले निसासिए जस्तै कहीँ त्यस्तो हुने त होइन भन्ने एउटा नीति निर्माताहरूको ध्यान पनि केन्द्रित भइरहेको सन्दर्भ छ। अहिले तानसेनकै मात्रै कुरा गर्ने भने 48वटा सहकारी संस्था पुगिसकेको सन्दर्भ छ। अब हामीले एउटा बस चलाउनु जरुरी छ। हामीले तानसेनमा 48वटा सहकारी संस्था जरुरी हो कि होइन? तानसेनमा भएका सहकारी संस्थाहरूलाई विशिष्टीकृत गरेर लान पर्ने अवस्था हो कि होइन भन्ने छलफल र बहस चलाउनु पर्ने अवस्था रहेको छ। र यो कुरालाई हाम्रो अहिले सहकारी ऐनको अन्तिम संस्करण सहकारी ऐन 2074, सहकारी नियमावली 75 ले पनि के कुरा भनेको छ भने अब आवश्यकता छ भने एउटा विशिष्टीकृत सहकारीको आवश्यकता छ र सहकारी धेरैभन्दा पनि राम्रो सहकारी, बलियो सहकारी, सक्षम सहकारीको आवश्यकता छ। त्यसकारणले अहिले सक्दोसँग नजिक रहेका सहकारीहरूको बीचमा एकीकरण गर्दै र जनताहरूले लगानी गरेको स्रोत र साधनलाई अझ बहुउपयोगी ढङ्गले प्रयोग गर्न जरुरी छ। यो सन्दर्भमा कुरा गर्दाखेरि यो भेगको वडा नम्बर 7, वडा नम्बर 8 र वडा नम्बर 10 को मात्र हिसाब गर्ने भने लगभग 8-9 वटा सहकारी संस्थाहरू खुलेका छन्। अब हामीले सोचौँ यी धेरै सहकारी संस्थाहरू रहनु राम्रो हो कि अब एकीकृत भएर एउटा अभियानको रूपमा अगाडि बढ्न राम्रो हो, यो विषयमा हामी सोच्न, छलफल गर्न जरुरी छ। किनभने हामीले एउटै पुँजीलाई टुक्रा टुक्रा गरेर धेरै ठाउँमा राख्ने भने त्यसको उपादेयता कम हुन सक्छ, एकै ठाउँमा त्यो पुँजीलाई राख्ने भने त्यसको उपादेयता बेसी पनि बढ्न सक्छ। त्यसकारणले यो परिपक्व रूपमा अगाडि बढिसकेको सहकारी संस्थालाई म के आग्रह गर्न चाहन्छु भने तपाईँले यो बहसको लिड गर्न जरुरी छ। तपाईँहरूसँग यो सहकारीलाई मर्ज गर्ने अनुभव पनि छ। तपाईँहरूले मर्ज गर्दाखेरि आइपर्ने समस्याहरू, मर्ज गर्दाखेरि हुने फाइदाहरू पनि तपाईँहरूलाई थाहा छ। त्यसकारणले तपाईँहरूले तानसेन नगरपालिकाभित्र सहकारीको मर्जको बारेमा बहस चलाउनु पर्ने, यसको बारेमा छलफल चलाउनुको निमित्त अग्रणी भूमिका निर्वाह गर्न सक्नुहुन्छ र यो गर्नुभयो भने 25 वर्ष पुगेको सार्थकता रहन्छ। मैले यो महसुस गरेको छु। मेरो जानकारीमा भएसम्म अहिले तानसेन नगरपालिकाको सहकारी मध्ये सम्भवतः दोस्रो पुरानो सहकारी संस्था हो यो। यो भनेको हामीको इतिहासको हिसाबले चानीचुने कुरा होइन। अब मैले अघि नै भने, अब यो सहकारी संस्थाले आफूलाई कृषि भनेको छ, कृषिमा अगाडि बढाउनुको निमित्त अहिले थुप्रै सङ्घ संस्थाहरू, नेपाल सरकार कृषि ज्ञान केन्द्रको कुरा गरौँ, स्थानीय तहहरूको कुरा गरौँ, अहिले कृषिलाई अलिकति व्यवसायीकरण गर्नुपर्छ भन्ने हिसाबले नीति नियम र कार्यक्रमहरू अगाडि बढिरहेको सन्दर्भ छ। त्यही सन्दर्भमा कुरा गर्ने भने तानसेन नगरपालिकाले पनि अहिले युवाहरूलाई कृषिमा व्यवसायीकरण गर्नको निमित्त बिना धितो ऋण दिने खालका कुराहरू, त्यसै गरी हेफरसँग सम्झौता गरेर 5वटा वडामा प्रयोगात्मक रूपमा हामीले दुग्ध उत्पादन गर्ने, पशुपालन गर्ने र कृषिलाई व्यवसायीकरण गर्ने र नगदे बालीतिर अगाडि बढाउनको निमित्त जुन प्रयास र प्रयत्नहरू गरेको छ, यो नवयुग सरकारी सहकारी संस्थासँग पनि आफ्नो किसिमका मोडेल छन् भने, त्यस्तो किसिमको मोडेलको बारेमा छलफल गर्नुभएको छ भने स्थानीय तहहरूले तपाईँहरूको त्यो मोडेललाई व्यावहारिक रूपमा रूपान्तरण गर्नको निमित्त, मुलुकलाई परिवर्तन गर्नको निमित्त यदि सक्षम छ भने हामीले हाम्रा सहयोगलाई हाम्रो नीतिमा पनि त्यसलाई इन्क्लुड गर्न सकिने अवस्था रहेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। त्यसकारणले अब अघि पनि अनौपचारिक रूपमा मैले अध्यक्षज्यूसँग कुरा गरेँ। अब त्यो एउटा मोडेल के हुन सक्छ, हामीले निर्वाहमुखी कृषिबाट व्यावसायिक कृषिमा लानको निमित्त हामीले कुन कुन कुरा हामीलाई जरुरी छ, के गर्दाखेरि व्यावसायिक हुन सक्छ, त्यो बारेमा छलफल गरेर नवयुग मोडेल स्थापना गर्न सक्यौँ भने हामीले यसमा एउटा ठुलो सफलता पाउने स्थिति रहन्छ। तपाईँहरूले धेरै ठाउँमा छलफलको क्रममा, शुभकामनाको क्रममा सुन्नुभएको छ, नेपालका थुप्रै यस्ता कृषि सहकारी संस्थाहरू छन् जसले केही केही मान्छेहरूले गफको सुरमा, छलफलको सुरमा स्थापना गरेका सहकारी संस्थाहरूले मुलुककै मोडेल बन्न सफल भएको छ। अब हामीले त्यो दिशामा अग्रसर हुनको निमित्त पनि हामीले सोच्नुपर्ने बेला रहेको छ। अहिले साँच्चै भन्ने भने कृषिलाई अहिले संविधानले नै, नेपालको आर्थिक योजनाले नै के भनेको छ भने मुलुकको आर्थिक विकासको मेरुदण्ड हुन सक्छ, एउटा लाइफलाइन हुन सक्छ भनेर तीन खम्बे अर्थनीतिको कुरा गरिरहेको सन्दर्भमा अहिले सहकारीहरूले आफ्नो महत्त्व, भूमिका र दायित्वलाई बुझ्नुपर्ने जरुरी छ। यो विषयमा पनि हामीले छलफल गरौँ, किनभने सहकारी भनेको हिजोको जस्तो 10-20 जना मान्छे जुट्ने, बचत गर्ने, ऋण दिने मात्रै कुरा होइन। सहकारले सामाजिक एउटा आर्थिक एउटा संरचनालाई परिवर्तन गर्नको निमित्त, राजनीतिक एउटा परिवर्तनलाई दिगो गराउनको निमित्त, राजनीतिक परिवर्तनलाई जनस्तरमा लानको निमित्त, जनताको आर्थिक स्थितिलाई उन्नत गराउनको निमित्त खेल्नुपर्ने ठुलो एउटा अहम भूमिका रहेको हुँदाखेरि यो दिशामा पनि जानुपर्ने अवस्था छ। अन्तमा म के भन्न चाहन्छु भने यो नवयुग कृषि सहकारी संस्थाले नवयुग मोडेलमा कुनै कृषिको एउटा प्याकेज ल्यायो भने स्थानीय सरकारको हैसियतले तपाईँहरूसँग सहकार्य गर्न, तपाईँहरूको त्यो कार्यलाई यथार्थतामा रूपान्तरण गर्न गर्नुपर्ने सहयोग र नीतिगत परिवर्तनको सवालमा, नीतिगत व्यवस्थाको सवालमा तानसेन नगरपालिका तयार रहेको यहाँहरूलाई जानकारी गराउँदै आजको जुन अवसरमा तपाईँहरूले तानसेन नगरपालिकाको प्रमुखको हैसियतले मलाई पनि स्मरण गर्नुभयो, यसको निमित्त धन्यवाद सहित म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
अध्यक्षबाट प्रदान गरिदिनु हुन अनुरोध गर्दै हामीसँग राज मञ्जुश्री कला केन्द्रको कार्यक्रम पनि बाँकी छ। यहाँहरू त्यसै आत्तिनुभयो। दामोदर घिमिरे नगरपालिकाका प्रवक्तालाई पनि मायाको चिन्ह ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी नगरपालिकाका सहकारी अधिकृत, सहकारी विभाग हेर्ने अधिकृत दुर्गा थापाज्यूलाई पनि म अनुरोध गर्दछु। राज मञ्जुश्री कला केन्द्रको अत्यन्त सुन्दर नृत्य यहाँ प्रस्तुत हुन गइरहेछ र हामी कार्यक्रमको करिब करिब अब समापनतिर पनि आइरहेछौँ। धेरैजना वक्ता हुनुहुन्न, हामीसँग दुई तिनवटा नाच होलान्, दुईजना वक्ता हुनुहोला, हामीले छोट्यायौँ।
अलिकति आतुरतालाई पनि मैले बुझेको छु सेयर सदस्यहरूको, त्यसले गर्दा हाम्रा यहाँ थुप्रै अतिथि।
साधारण सभा तथा रजत महोत्सवको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। हामी 25औं साधारण सभा मनाइरहँदा यो संस्थाले धेरै अवरोह आरोह, धेरै दुःख कष्टका साथ यहाँ आइपुगेको छ भन्ने मैले बुझेको छु र यहाँ केही गरौँ भन्ने धेरै उत्साह, जोस जाँगर बोकेका शेयर सदस्यहरू पनि मैले देखिरहेको छु र यो 25 वर्षको लक्का जवान भइसकेको सहकारी अब आफ्नै खुट्टामा उभिएर आत्मनिर्भर भएर हिँड्नेछ भन्नेमा पनि म विश्वस्त छु। सहकारी मार्फत विश्वमा धेरै सफल भएका देशहरू पनि छन्। त्यसमा जापान, डेनमार्क, फ्रान्स, इजरायल जस्ता थुप्रै सहकारी मार्फत विकसित भइसकेका देशहरू हाम्रो सामु छ र धेरै टाढा नजाउँ, हामी यहीँ छिमेकी भारतमा पनि एउटा अमूल सहकारी मार्फत आफूले उत्पादन गरेका प्रोडक्टहरूलाई विभिन्न बजारमा पुर्याएर आफ्नो सहकारीको उज्जवल भविष्य देखिरहेको छ र हाम्रै सहकारी हाम्रै देशमा पनि धेरै राम्रा र सक्षम भएका सहकारीहरू छन्। त्यसमा पूर्वमा रहेको सहारा नेपाल, नेपाल सहकारी संस्था, किसान बहुउद्देश्य सहकारी संस्था र धेरै टाढा नजाउँ यही चितवनको बिकु सहकारी र हाम्रै प्रदेशको ठुलो र सफल भएको सहकारी मानिने सामूहिक विकास बचत पनि हामीले गर्न सकिन्छ र हामी कृषि सहकारी मार्फत धेरै काम गर्न सक्छौँ भन्ने मलाई लागेको छ। हाल नेपालमा 35,000 भन्दा बढी सहकारीहरूमध्ये हाम्रो यो नवयुग कृषि सहकारी पनि पर्छ र यसको नाम सुन्दै यति राम्रो छ, म आफैलाई एकदम गर्व लाग्छ। नवयुग, अबको युग भनेको नवयुग। मैले अघि नै भनिसकेँ, यहाँ केही गरौँ गरौँ भन्ने धेरै जोस जाँगर बोकेका हाम्रा शेयर सदस्यहरू हुनुहुन्छ र हाम्रो सदस्यहरूलाई कसरी आत्मनिर्भर बनाउने भनेर यस सहकारी सञ्चालक समितिले ध्यान दिन जरुरी छ। आजको युग भनेको उत्पादनसित जोडिँदै आत्मनिर्भर हुनुको आवश्यकता हो र यस सहकारी संस्था पनि पाल्पा जिल्लाकै कृषि सहकारी संस्थाको एउटा पहिलो सहकारी संस्था हो भन्ने मैले बुझेको छु। यस सहकारीलाई हाम्रो शेयर सदस्यहरूको माग अनुसार दुध उत्पादन क्षेत्र एकातिर लगाउने, अर्कोतिर कुखुरा पालन क्षेत्र, बाख्रा पालन क्षेत्र, त्यस्तै गरेर कागती क्षेत्रहरू, यो प्रवास क्षेत्र भनेको तेलगा भनेको धेरै सम्भावना बोकेको क्षेत्र मैले मानेको छु र यति राम्रो माटोमा जे गर्दा पनि हामी सफल भइन्छ भन्ने मैले बुझेको छु। र आउँदा दिनहरूमा हामी आफ्नो सदस्यहरूलाई कसरी आत्मनिर्भर बनाउने भन्नेतर्फ यस सहकारीले सोच्नुपर्छ। र अबको काम भनेको ऋण र बचत मात्र नभएर हामी उत्पादनमा जोडिनु आवश्यकता छ। र उत्पादनमा जोडिँदै गर्दाखेरि सरकारको तीन खम्बे अर्थनीति अनुसार अहिले पनि हाम्रो देशमा 1 खर्ब 40 अर्बको खाद्यान्न आयात भइरहेको हुन्छ। त्यसमा यस कृषि सहकारी संस्थाले आफ्नो उत्पादन बढाएर सरकारको तीन खम्बे अर्थनीतिलाई पनि सहयोग गर्नेछ र एउटा इँटा भए पनि थप्नेछ भन्ने मैले आशा लिएको छु। र धेरै नभनिकन यहाँ धेरै सदस्यहरू फर्किसक्नु भएको छ र यस सहकारीलाई यहाँसम्म लिएर पुर्याउनु हुने सम्पूर्ण अग्रजहरूलाई म हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहकारी मार्फत यस सहकारीलाई यहाँ पुर्याउन सहयोग गर्नुभयो, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र म कुनै आग्रह पूर्वाग्रह नराखिकन तन हुनेसँग तन र मन हुनेसँग मन यो सहकारीलाई पाल्पा जिल्लामा मात्रै होइन देशकै नमुना सहकारी बनाउन तन हुनेसँग तन र मन हुनेसँग मन माग्दछु। र हामी जुटेर फुटेर होइन, हामी एकजुट भएर यो सहकारी संस्था हाम्रै हो भनेर सम्पूर्ण शेयर सदस्यहरूले आफ्नो मनमा राखेर अगाडि बढ्नुभयो भने पनि पक्कै पनि यो सहकारी आफ्नो लक्ष्यमा पुग्नेछ भन्ने मैले विश्वास गरेको छु। र म प्रदेश सदस्यको रूपमा बस्दै गर्दाखेरि म त्यहाँको कृषि तथा वन वातावरण समितिमा रहेको हुनाले पनि सहकारी कृषि त्यही भित्र परेको हुन्छ। र मैले यहाँहरूलाई एउटा जानकारी गराउन चाहन्छु, सहकारी नियमावली मस्यौदाको छलफल भोलिबाट सुरु हुने भएको छ। सहकारी विज्ञहरूसँग कृषि समिति र मन्त्रालयको कर्मचारीहरूसँग छलफल हुँदैछ। त्यसमा यस सहकारीलाई बढाउन सजिलो होस्, कसरी सजिलो हुन्छ भनेर नियमावलीहरू बनाउँदै गर्दा मस्यौदामाथि छलफल गर्दै गर्दाखेरि यहाँहरूको सल्लाह सुझावको पनि अपेक्षा राख्दै यस नवयुग कृषि सहकारी संस्थाको 25औं रजत महोत्सव भव्य सफलताको कामना गर्दै यस सहकारी संस्थाको उज्जवल भविष्यको कामना गर्दै सम्पूर्ण सदस्यहरूलाई यस सहकारी मेरै हो भन्ने भावना राख्नु भन्नुहुँदै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय सहकारी।
शिरीष नेउपाने भाइले आफ्नो कला प्रदर्शन गर्न गइरहेका छन्।